हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ युरोपियन युनियनको ब्लु कार्ड अथवा EU blue कार्डको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। EU blue card भनेको चाहिँ नन EU कन्ट्रिजका हाइली स्किलफुल मान्छेहरूको लागि चाहिँ टार्गेट गरेर ल्याइएको अथवा बनाइएको कार्ड हो। यो चाहिँ 2009मा चाहिँ लन्च गरिएको हो। यो चाहिँ अमेरिकाको ग्रिन कार्डलाई नकल गरेर बनाइएको कार्ड पनि हो। तर यो कार्ड सिस्टम अथवा यो ब्लु कार्ड सिस्टमभित्र चाहिँ डेनमार्क र आयरल्यान्ड चाहिँ पर्दैन। यो कार्ड मार्फत चाहिँ नन EU कन्ट्रिजका हाइली स्किलफुल मान्छेहरू चाहिँ युरोपमा आएर अथवा युभित्र, युरोपियन युनियनभित्र आएर चाहिँ काम गर्न सक्छन् र यो कार्डको उद्देश्य पनि यही नै हो। सो यो EU blue card पाउनको लागि चाहिँ मुख्य गरेर चाहिँ पाँचवटा रिक्वायरमेन्ट्स रहेको छ। सो फर्स्ट रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँहरूको हायर प्रोफेसनल एजुकेसन 3 वर्षको हुनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ अथवा तपाईँहरूको चाहिँ रिलेभेन्ट फिल्डमा चाहिँ 5 वर्षको चाहिँ एक्सपिरियन्स हुनुपर्ने हुन्छ। सेकेन्ड रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँहरूले चाहिँ सबै लिगल रिक्वायरमेन्ट चाहिँ फुलफिल गरेको हुनुपर्ने हुन्छ। तेस्रोमा चाहिँ के छ भने तपाईँहरूको चाहिँ यो कार्ड पाएर चाहिँ युरोपियन युनियनभित्र रहेको कुनै पनि कन्ट्रीमा आएर पेड इम्प्लोइ भएर मात्रै काम गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ त्यो कार्ड पाएर चाहिँ आएर चाहिँ बिजनेस गर्ने, अन्टरप्रेनर बन्ने त्यस्तो चाहिँ हुँदैन। त्यस्तै गरेर फोर्थ रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँहरूको चाहिँ अथवा तपाईँहरूसँग चाहिँ सबै नेसेसरी ट्राभल डकुमेन्ट्स हुनुपर्ने हुन्छ। त्यस्तै गरेर हेल्थ इन्सुरेन्स पनि हुनुपर्ने हुन्छ। सो फिफ्थ रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँहरूसँग चाहिँ 1 वर्षको जब कन्ट्र्याक्ट हुनुपर्ने हुन्छ र तपाईँहरूको स्यालेरी चाहिँ जुन देशमा आउनुहुन्छ त्यो देशको स्यालेरीभन्दा चाहिँ 1.2 टाइम्सले चाहिँ बढी स्यालेरी तपाईँहरूको हुनुपर्ने हुन्छ। सो यदि यी पाँचवटा रिक्वायरमेन्टहरू तपाईँहरूले फुलफिल गर्नुभएको खण्डमा चाहिँ तपाईँहरूले EU blue card पाउन सक्नुहुन्छ र युरोपमा आएर काम गर्न सक्नुहुन्छ अथवा युरोपियन युनियनभित्र आएर काम गर्न सक्नुहुन्छ। वेल, अहिलेसम्म चाहिँ EU blue card चाहिँ साइप्रस, ग्रिस र नेदरल्यान्ड्सले चाहिँ कुनै पनि EU blue card चाहिँ इस्यु गरेका छैनन् भने सबैभन्दा बढी EU blue card issue गर्ने चाहिँ जर्मनी रहेको छ, जसले चाहिँ अहिलेसम्म 27,000 EU blue card चाहिँ इस्यु गरिसकेका छन् भने सेकेन्डमा चाहिँ फ्रान्स रहेको छ, जसले चाहिँ अहिलेसम्म 1,500 EU blue card चाहिँ पास गरिसकेका छन् अथवा इस्यु गरिसकेका छन्। सो आजको यो मेरो पोडकास्ट मार्फत चाहिँ तपाईँहरूलाई EU blue कार्डको बारेमा अथवा युरोपियन युनियनको ब्लु कार्डको बारेमा चाहिँ जानकारी दिएँ। सो तपाईँहरू चाहिँ हाइली स्किलफुल हुनुहुन्छ भने चाहिँ EU blue card apply गरेर चाहिँ तपाईँहरू युरोपियन युनियनभित्र रहेका कन्ट्रिजहरू, जसमा चाहिँ डेनमार्क र आयरल्यान्ड चाहिँ पर्दैनन्, ती बाहेकका कन्ट्रिजहरूमा चाहिँ तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ। So thank you so much, thank you for watching.